यहाँ जति पनि ठाउँ हुन्छ राख्नु, दिपङ्कर हुनुहुन्छ कि राखिदिनुहुन्छ
मेरो स्कुटरमा त भएन नि त, उहाँ घर हाम्रो यता के अरे
छिटो आऊ है, हामी उताउनु
गाइज।
हामी चाहिँ अब आज कहाँ जाँदैछौँ भन्ने कुरो हामीलाई पनि थाहा छैन।
आउन दिन पहिला यहाँ पोखरा निस्किने
व्यवस्थापक यता हुनुहुन्छ यहाँ, अलि यहाँ उस गर्न पनि हो, यहाँ फोकस हाल्नु व्यवस्थापकलाई फोकस। ए यस्तो भन्छ। एकछिनमा भेटौँ ल। फाइनली गाइज हामी माझगाउँ पुगिसकेको अवस्था छ।
एकदमै रमाइलो छ।
एकदमै पछि यस्तो छ, यता एन्टी लाइट पर्दो रहेछ, यता दामी आएको छ यार। वाउ। अनि यहाँ भ्लगिङ चलिरहेछ ट्याक्क। के छ हजुरको भन्नु?
I'm happy.
हामी ह्याप्पी। हाम्रो नयाँ मान्छे हाम्रो लाउरे, के छ खबर?
ओ हजुर, दर्शकहरूलाई नमस्ते मेरो तर्फबाट।
ल अनि हाम्रो यहाँ मनोज भलक के छ भन्नु?
ठिक छ यार, आरामै छ।
ठिक छ, यो अब भाइरल जाने भयो यार। हाम्रो यहाँ विशाल के छ भन्नु? विशालको ए विशाल के छ भन्नु?
जाने हौ ठिक छ, जाने लेफ्ट साइड गरेर फर्किन्छ।
ठिक छ। पारेको
यहाँबाट के अरे पोखरी जाने,
ए मैले गिफ्ट हानिदिएको चस्मा है।
अनि के अरे फर्किँदाखेरि यहाँ माथि डाँडा के अरे मटिकानीको डाँडा आउनु।
यस ड्रेस लाएर नाच्नु
यहाँ अलि जाडो भइरहेछ, यहाँ अलि जाडो भएको छ, यता थोरै जाडो भएर। सो फाइनली गाइज होइन,
हामी ड्याम साइड आइयो।
हामी बिरौटा पुगेको अवस्था छ।
यस्तो पर्खेर मनोज दाइ केही भन्नु छ?
आउनु त अनि यस्तो अगाडि जाम भनेर कस्तो आएको यहाँ जाम
फाइनली गाइज नयाँ पुलमा आएर चाउचाउ खान थाल्यो है हामी ट्याक्क है।
भनेर त्यही पनि उसैले बसेर जानु अब कान्छो पनि आयो त आज।
नयाँ पुलमा आएर ट्याक्क चाउचाउ नुडल्स खाइयो। अझै एक घन्टा जति लाग्ला जस्तो छ नयाँ पुलबाट है। हामी यस्तो छ अब यहाँ चिसो चिसो भएर यहाँ ज्याकेट लगाउने सिजन चलिरहेछ। अनि यस्तै छ। म चाहिँ यता बसेको छु है। अनि हाम्रो सानो अङ्कल उता तुरी हानेर आउँदै हुनुहुन्छ। माथि पुगिसकेको छौँ। So Anju hotel and restaurants अगाडि छ। अझै हामी अगाडि जाने बाटो यही नै हो, देख्न सक्नुहुन्छ। अझै अफ रोड नै छ। सो
कस्तो उकालो रहेछ त कान्छा।
लास्टै अफ रोड छ अनि लास्टै भिड पनि छ क्या यार, भिड पनि छ, लास्टै भिड छ। यस्तै तपाईँले झर्ना पनि देख्न सक्नुहुन्छ होला तलपट्टि। हाम्रो दुईजना केटाहरू चाहिँ आउँदैछन्। सो केटाहरू आउँदैछन् प्रतीक्षाको घडीमा हामी आउँदैछौँ भनेको हाम्रो केटाहरू रहन्छन् क्या।
220, कहाँ हाम्रो 150, अनि फरक पर्छ नि। यस्तो छ अवस्था गाइस।
ठिक छ त।
दामी छ यार तलको खोला चाहिँ सेतो क्या सेतो दुध जस्तो छ। यस्तो दामी छ, चारैतिर हरियाली छ। हरियो वन नेपालको दन्तेसी भने होइन। हाम्रो दुईवटा केटाहरू चाहिँ यहाँ छन्। ल आइपुग्यो केटाहरू, दुईवटा केटाहरू हो, दुईवटा केटाहरू आए, दुईवटा केटाहरू।
कस्तो लाग्यो त खोला चिलको बाटो?
ए हामी गान्द्रुकतिर
तर यो बसन्ती रहेछ त।
पुगेको अवस्था
यहाँमा हो नि त, यहाँमा।
यो बसन्तीलाई अब जसले किने नि हुन्छ यो।
सब नेपाली पाउडर लगाएर यार
के अरे अब हामी हिँडेर जाने
दामी छ यार, भ्यू यस्तो छ,
अब हामी हिँड्दै हिँड्दै ठिकै हुन्छ कि।
बाइक बाइक जान्छ भने बाइक।
दामी छ। यस्तो बस पार्क जस्तो रहेछ, दामी छ त यार, दामी हो। जाउँ जाउँ माथि। बाइक चाहिँ यहाँ पार्किङ भइसकेको अवस्था छ। साथीहरू चाहिँ उता गफ हान्दै होइन, हाम्रो उता अर्को साथीहरू यता हेलमेटको टोकन लिने क्रममा छ।
अनि त अब त्यो यताउता गर्नुभन्दा त पैसा दिएर खुरुक्क उपचार गरिदिएकोले जित्छ त अनि।
खोइ टोक्नु नि त। भैँसीको घिउ पैसा दिनुभयो?
अँ। भोलि आउँछ।
ल हामीले चाहिँ यहाँ